भएर हो। त्यो फर्म भर्न चाहिँ साथी हो मेरो मैले पनि सेयर गरेको छु फेसबुकमा हैन। मैले सेयर गरेको ठाउँमा चाहिँ त्यहाँ फर्म पनि हालेको छ त्यहाँ। अनि त्यो फर्म भरिसकेपछि त्यहाँ बुझाउने वाट्सएप नम्बर पनि छ। त्यो फर्मलाई चाहिँ प्रिन्ट आउट गरेर निकाल्नु होला। अनि प्रिन्ट आउट गरेर निकालिसकेपछि अनि त्यो फर्म भरेर अनि त्यसपछि फोटो खिचेर चाहिँ त्यहाँ भएको नम्बरमा वाट्सएप गर्नु होला कि। गुड मर्निङ भाइ, गुड मर्निङ। बुझ्नु बुझेको बुझेन।
दाइ म
अहिले तिमीले सोधेछौ लिम्बू भाइ, अहिले लम्बु भाइ, अहिले एकछिनपछि फेरि अर्कोले सोध्छ। म त यो हैरानै हुन्छु कि यो भन्दा भन्दा बुझ्दैन कि बुझी बुझी नि बुझ पचाउँछ कि। अनि केटाहरू फेरि खेलाडी केटा ट्रिपमा हुन्छ कि क्या, गाँजा तालमा हुन्छ कि क्या जस्तो लाग्छ। राति 12 बजे 1 बजे फोन हान्ने होइन, फोन गर्ने नि त टाइम हुन्छ।
मान्छे सुतेको हुन्छ।
अनि म बारम्बार भन्यो भने छ, अनि भन्यो भने चर्को बोल्यो भन्छ, अनि के भन्छ अरे एउटै कुरालाई तिमीहरूले सोद्धाखेरि पो एकजनाले सोधेको छ त भाइ होइन, तिमीहरूले त एकजनाले सोधे हो, तिमीहरूको सोचाइमा ठिक हो, तर प्रेसर चाहिँ मलाई छ। मलाई 2600 जनाभन्दा माथिले सोधेको छ भने चाहिँ मैले 2600 जनाको फोनलाई सब 2600 जनाको के भन्छ अरे 2600 जनालाई चाहिँ मैले चाहिँ रेस्पोन्स दिँदाखेरि ल तिमी भन मेरो ठाउँमा बसेर सोच कस्तो हुन्छ होला। मैले एक दुईजनालाई हो नि हो भने त मैले त नर्मल्ली के भन्छ अरे एक दुईजनालाई त यार म 10 जनालाई चाहिँ अहिले राख्छु भने मान्छेले एक दुईजनाको फोन म इजिली चाहिँ रेस्पोन्स दिन्छु क्या, तर हजारौँजनाको फोनलाई रेस्पोन्स दिँदाखेरि त हेडेक हुन्छ नि। एउटै कुरालाई ल भन तिमी एउटै कुरालाई 2600 चोटि 3000 चोटि दोहोऱ्याउ त तिमीलाई कस्तो फिल हुन्छ? तिमीहरूलाई त्यो कुरो चाहिँ आफूले बुझ्नुपर्छ। ठिक छ, तिमीहरूले सोच्दाखेरि त एकजनाले गरे हो, it's okay, no problem, तर हजारौँजनालाई त दिएको दे दिएको दे दिएको दे दिएको दे भन्दाखेरि त तनाव हुन्छ नि त। त्यही भएर मैले सेयर गरेको छु। त्यो न्युज हालेको पनि यस्तो हो, त्यो न्युज म यथार्थ कुरा के भन्छु भने हामीले अस्ति फ्रेन्डली म्याचमा हेमराज हमालको युट्युब च्यानलबाट लाइभ गऱ्यौँ हो। हेमराज हमालको युट्युब च्यानलबाट लाइभ गर्दाखेरि एकजना चन्द्र बस्नेत भन्ने चाहिँ विदेश हुनुहुँदो रहेछ, उहाँ चाहिँ कमेन्टमा आउनुभयो। कमेन्टमा आइसकेपछि उहाँले के भन्यो भने मेरो छोरो चाहिँ अलिअलि भलिबलमा इन्ट्रेस्ट छ, हाइट मेरो छोराको एकदमै राम्रो छ, मेरो छोरालाई चाहिँ कहाँ ट्रेनिङ गराउने होला, मेरो छोरालाई चाहिँ नेसनल खेलाडी बनाउनु छ भनेर चाहिँ हेमराज हमालले भनिसकेपछि मैले हेमराज हमालकोलाई के अरे चन्द्र बस्नेतजीलाई मैले त्यहाँबाट के भनेको थिएँ भने तपाईँको छोरा 6 फिटभन्दा माथि छ भने मलाई दिनुहोस्, म फ्रीमा पढाउँछु र फ्रीमा ट्रेनिङ गराउँछु भनेर भनेको थिएँ। किनभने हामीसँग एकजना कोटा बाँकी थियो, त्यो कोटा बाँकी भए हुनाले चाहिँ त्यसरी भने खास चन्द्र बस्नेतलाई भने। तर यहाँ के त्यो अगाडिको चन्द्र बस्नेत काटेर के भने विकास गुरुङले चाहिँ भलिबल 6 फिटभन्दा माथिकोलाई चाहिँ फ्रीमा चाहिँ ट्रेनिङ गराउँछ अरे भनेर चाहिँ के भयो भन्दाखेरि त्यो मेसेज चाहिँ व्यापक भयो। त्यो हाल्ने भाइले पनि मसँग एकचोटि पनि नसोधिकन हाल्यो, तर हालिसकेपछि के भन्दाखेरि सबैजना चाहिँ भलिबलको अपर्च्युनिटीको लागि रहेछ भन्ने कुरो त एउटा कुरो मलाई त्यसले प्लस पोइन्ट पनि भयो र भलिबलको लागि कति कति भाइहरू चाहिँ एक्टिभ हुनुहुँदो रहेछ, कति भाइहरू चाहिँ इच्छुक हुनुहुँदो रहेछ भन्ने कुरो त्यो मैले चाहिँ एनालाइसिस गरे भएर अब यो भलिबलको लागि म गर्छु भनेर हिँडेको भाइहरूको चाहिँ आशालाई चाहिँ निराशा बनाउनु हुन्न है भनेर म चाहिँ लागि परेको हो। र अहिले हामीले चाहिँ 10 जनालाई बाँकी अरूलाई चाहिँ हामी चाहिँ ट्रेनिङ फ्रीमा गराउँछौँ, 12 महिना ट्रेनिङ फ्रीमा गराउँछौँ, तर सर्टेन फी पे गर्नुपर्छ।